हाम्रो देशका प्रधानमन्त्री बालेन शाह आखिर कुन बाटोमा जाँदैछन् त? एकैछिन यो भिडियो हेरौँ है त।
एउटा देश तब चल्छ जब त्यहाँ रुल अफ ल हुन्छ। अनि त्यो रुल अफ ल भित्र चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे सेना प्रमुख होस् या सर्वसाधारण जनता, सबैजना बस्नै पर्छ।
एकदमै
यदि राज्यको कार्यकारी भूमिकामा रहेको व्यक्ति कानुनी शासन र पदीय मर्यादाभित्र बस्दैनन् र आफूलाई देशको कानुनभन्दा माथि ठान्छ भने ढिला चाँडो त्यो देश दुर्घटनामा जान्छ नै जान्छ।
यो भिडियो चाहिँ स्पेसली चाहिँ जो राजसभाका समर्थकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ पुरा सुन्नुहोला।
हो, हाल यही बाटोमा छन् हाम्रा देशका प्रधानमन्त्री बालेन शाह। आज सरकारको लागि एकदमै महत्त्वपूर्ण र ऐतिहासिक दिन थियो।
एकदम उहाँले चाहिँ निष्पक्ष समाचार ल्याउने गर्नुहुन्छ कि जुनसुकै पार्टी भनेर हेर्नुहुने रहेछ होइन।
अगाडि राष्ट्रपति रामचन्द्र पौडेलले नीति तथा कार्यक्रम वाचन गरेको देखेर कतिजना राष्ट्रपा समर्थकहरूलाई लाग्यो होला राष्ट्रपतिले बोल्ने ठाउँमा हाम्रो नेताले किन सुनेर बस्नु, तर वास्तविकता यो होइन।
धेरै मिडियाहरू छन् नेपालमा, तर चाहिँ एउटा आफ्नो पार्टीको झोला बेरेर कुनै न कुनै पार्टीको झोला गरेर पार्टीको समाचार होइन त्यसरी छाप्ने र गर्ने यो खोज समाचार भन्ने एकदमै
आजको नीति तथा कार्यक्रम त स्वयं प्रधानमन्त्री बालेन शाहको हो। अनि संसद मार्फत उनले आफ्नो नीति तथा कार्यक्रमहरू सांसद र नेपाली जनतालाई सुनाएका हुन्।
कोही पक्ष विपक्ष नभएर एकदम पर्फेक्ट समाचार दिनुहुन्छ।
तर नेपालको चलन चाहिँ सरकारले यसरी नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दाखेरि पाहुनाको रूपमा बोलाएर राष्ट्रपति मार्फत सुनाउने चलन हुन्छ।
त्यसरी होइन हाम्रो देशको प्रधानमन्त्री बालेन शाह कुन बाटोमा जाँदैछन् त हेर्नु न।
त्यसैले आज प्रधानमन्त्री बालेन शाह बिचैमा उठेर हिँड्नु भनेको चाहिँ आफ्नो घरमा पाहुना बोलाएर ढोकाको चाबी लगाएर हिँडे जस्तो भयो।
देशको कानुन संविधान भन्दा पनि माथि त हुँदैन नि त व्यक्ति त, प्रधानमन्त्री हो, जनताले चुनेर पठाएको हो नि त।
अझ महत्त्वपूर्ण कुरा त आजको दिन देशको प्रधानमन्त्री अनिवार्य रूपमा राष्ट्रिय पोसाकमा हुनै पर्थ्यो, तर हाम्रो प्रधानमन्त्रीज्यू कुनै फेसन सोमा गए जस्तो पाराको ड्रेसअपमा थिए। यति हुँदै गर्दा पनि कतिजनालाई मजा लागिरहेको छ। उनीहरू सोध्छन् संसदमा त्यो जाबो काङ्ग्रेस, एमाले, माओवादी र संसदका सांसदहरू छन्, जाबो तिनीहरूको लागि हाम्रो प्रधानमन्त्रीज्यू किन बस्नु?
यो कुरा चाहिँ जेमा पनि वा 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 बालेन सरकार वा बालेन भन्ने रासपाका समर्थकहरूले चाहिँ एकदम मनन गर्न जरुरी छ।
तर रासोपा समर्थकहरूले यहाँ भुसुक्कै बिर्सी पठाएको अर्को कुरा के हो भने प्रधानमन्त्रीले विपक्षी दलको यति सांसदलाई मात्र होइन, रासोपाकै सभामुख सहित गरेर 181 जना अर्थात् यति धेरै सांसदहरूलाई बेवास्ता गरेका हुन्।
हामीले भोट हालेर जिताएर पठाएको हो, तर चाहिँ जेमा पनि समर्थन गर्नु ठिक होइन कि प्रश्न गर्न सक्नु।
अनि संसदमा सांसदको अपमान गर्नु भनेको चाहिँ देशैभरको जनताले दिएको मतको अपमान गर्नु हो।